दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन सामुद्रिक शास्त्र अनुसारले विशेष रूपमा तपाईको चाहिँ कुन अङ्गमा कोठी हुँदा कस्तो प्रकारको फल हुने गर्दछ र साथसाथमा यस्ता स्थानमा जसको कोठी हुने गर्दछ ती व्यक्तिहरू एकदमै भाग्यशाली हुने गर्दछन् आफ्नो जीवनकालमा। सज्जन, कैयौँ क्षेत्रमा सफलता पनि प्राप्ति गर्दछन्, कैयौँ क्षेत्रमा हन्डर खानुपर्ने स्थिति पनि हुन्छ, यानि बाधा व्यवधान खडा पनि होइदिन्छ। कैयौँ क्षेत्रमा तपाईको चाहिँ धोकाका स्थितिहरू पनि प्राप्ति गर्दछन्। त यो कोठीले पनि कैयौँ प्रभाव पार्ने गर्दछ। आउनुहोस् चर्चा गरौँ आज यही विषयमा, विशेष गरिकन कोठी कुन अङ्गमा कोठी हुँदा कस्तो प्रभाव रहने गर्दछ त विशेष गरिकन शुभ हो कि अशुभ हो, त्यो कोठी लाभकारक छ कि हानिकारक रहन्छ, त्यसको विषयमा चर्चा हुनेछ सज्जन। यहाँ कुरा गर्दाखेरि नपत्याउने किसिमको, कहिलेकाहीँ नपत्याउँदो खोलाले पनि बगाउँछ अरे सज्जन। त यहाँ विशेष गरिकन कोठीले पनि धेरै नै महत्त्वपूर्ण रोल खेलेको हुन्छ कैयौँ क्षेत्रहरूमा, चाहे व्यापार व्यवसायमा होस् या तपाईँको चाहिँ धनका क्षेत्रमा होस् या इन्भेस्ट गर्ने क्षेत्रहरूमा होस्, हर क्षेत्रमा कहिलेकाहीँ त्यही कोठी तपाईँको चाहिँ बाधक पनि बनिदिन्छ व्यक्तिका लागि, त्यही कोठी शुभकारक पनि बनाइदिन्छ। त यहाँनिर विशेष गरिकन जसको अब आँखाबाट सुरु गरौँ, आँखाको माथिल्लो पट्टिको भागमा या आँखामा कोठी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू निकै मेहनती, निकै पराक्रमी, निकै जोसिला, निकै आँटिला हुने गर्दछन् आँखामा जसको कोठी हुन्छ सज्जन। चाहे लेडिज होस् चाहे जेन्ट्स होस्, अत्यन्त शुभकारक शुभ फलको प्राप्ति उनीहरूको जीवनमा हुने गर्दछ। तर सङ्घर्षशील भने सङ्घर्ष कहिल्यै टुट्दैन सज्जन, जति गर्यो झन् बढ्छ, त्यस्तो स्थिति बनाइदिन्छ। अर्को रहेको छ विशेष गरिकन जसको हातमा कोठी हुने गर्दछ उनीहरू एकदमै सिपालु हुने गर्दछन् र विशेष गरिकन भनेको कुनै पनि कला सिप उनीहरूका लागि अत्यन्त प्रिय हुने गर्दछ जसको हातमा तपाईँको चाहिँ कोठी हुने गर्दछ। नाकको कुरा गरौँ, जसको नाकको टुप्पोमा या नाकको वरिपरि दायाँ भाग बायाँ भाग जता भए पनि कोठी हुने गर्दछ भनेपछि विशेष गरिकन अत्यन्त शुभकारक हुने गर्दछन् त्यस्ता व्यक्तित्वहरू र साथसाथमा निकै ज्ञानी प्रकृतिका पनि हुने गर्दछन्, बुद्धिजीवी पनि हुने गर्दछन् जसको नाकमा कोठी हुने गर्दछ। अझ दाहिने नाकमा कोठी हुने व्यक्तित्वहरू त भाग्यशाली पनि हुने गर्दछन्। र साथसाथमा जसको गालामा, राइट गालामा तपाईँको चाहिँ यानि दायाँ गालामा तपाईँको चाहिँ कोठी हुने व्यक्तित्वहरू विशेष गरिकन उनीहरू अत्यन्त लटरी, चिट्ठा, लाभ, सट्टा, बाजी, जुवा, तास यस्ता कुराहरूमा एकदमै सफलता प्राप्ति हुने हुँदछ, जित हुने गर्दछ, विजेता साबित हुने गर्दछन् र विशेष गरिकन धन पनि कमाउँदछन् अरे जसको तपाईँको चाहिँ दाहिने गालामा कोठी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू नामुख चतुर पनि हुने गर्दछन्। र साथसाथमा ओठमा, जसको ओठमा तल्लो ओठ माथिल्लो ओठ जहाँ भए पनि ओठमा कोठी हुने व्यक्तित्वहरू चाहिँ अत्यन्त सबैका मिजासिला हुने गर्दछ, सबैसँग मिल्ने, सबैका प्रिय है, जस्तो सुकै शत्रुलाई पनि आफ्नो वशमा पार्न सक्ने सिपालु हुने गर्दछन्। ओठमा कोठी हुने पुरुष या स्त्री अत्यन्त भाग्यशाली र महान व्यक्तित्व पनि हुने गर्दछन्। जसको ओठमा कोठी हुँदछ त्यस्ता व्यक्तित्वहरू सोसल वर्क गर्न रुचाउने एकान्त प्रिय व्यक्तित्वहरू र साथमा आफ्नो जुन पर्सनालिटी छ त्यसलाई चाहिँ एकदमै आनन्दित तुल्याउने खालका हुँदछन्। र साथमा जसको घाँटीमा कोठी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू भाग्यशाली कहिँदछन् र साथमा जीवनमा निकै ठुला ठुला प्रकृतिका कर्महरू गर्दछन् र आफ्नो सङ्घर्ष आफ्नो बाहुबलले कैयौँ त्यस्ता सफलताहरूलाई पार गर्दछन्, सफलताको शिखरमा पुग्न सफल हुँदछन् विशेष गरिकन घाँटीमा कोठी हुने जातक जातिकाहरू। र साथमा बायाँ छातीमा जसको कोठी हुने गर्दछ या छातीको वरिपरि कोठी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू जीवनमा धेरै नै भ्रमणशाली हुने गर्दछन्। यात्रा ट्राभलका स्थितिहरू उनीहरूको जीवनमा धेरै नै गर्नुपर्ने हुँदछ र ट्राभलमा रुचि राख्ने खालका व्यक्तित्वहरू पनि हुँदछन्।
निकै प्रेमीजन पनि हुँदछन्। विशेष गरिकन यहाँनिर छातीमा कोठी हुने जातक जातिकाहरू। त्यसै गरिकन जसको निधारमा कोठी हुने गर्दछ यस्ता व्यक्तित्वहरू अत्यन्त भाग्यमानी हुँदछन् र विशेष गरिकन स्वदेश तथा विदेश दुईटै स्थानमा उहाँहरूका लागि सफलताकारक रहने हुँदछ र खर्चमा केही अत्यन्त धेरै मात्रामा खर्च गर्ने हुँदछन् जसको निधारमा कोठी हुने गर्दछ। खर्चालु स्वभावका हुने गर्दछन्। साथीभाइ इष्टमित्र सबैका प्रिय पनि हुँदछन् र प्रिय वक्ता पनि हुने गर्दछन् जसको निधारमा कोठी हुने गर्दछ। र साथसाथमा विशेष गरिकन जसको घुँडामा या घुँडाको वरिपरि जसको कोठी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू बिजनेसमा एकदमै प्रखर हुने गर्दछन् र व्यापार व्यवसायले आफ्नो जीवनमा निकै उन्नति, प्रगति र भाग्य उदय पनि गर्ने गर्दछन्। विशेष घुँडामा कोठी हुने जातक जातिकाहरू एकदमै बुद्धिशाली, विवेकशाली हुने गर्दछन् जसको घुँडामा कोठी हुने गर्दछ। त्यसै गरिकन अर्को रहेको छ विशेष गरिकन कुममा या कुमको दायाँ या बायाँपट्टि तपाईँको चाहिँ पछाडिको भागमा जसको कोठी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू एकदमै शीतल स्वभावका, शान्त स्वभावका र कर्म गर्न रुचाउने, आफ्नो कर्ममा सन्तुष्टि प्राप्ति गर्ने खालका हुँदछन्। जसको लिङ्ग या यौनीमा कोठी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू एकदमै आनन्दित र विशेष गरिकन भनेको स्त्री पुरुष भए स्त्रीका प्रिय र तपाईँको चाहिँ स्त्री भए पुरुषका प्रिय, जुन आफ्नो पार्टनर जुन हुन्छ या तपाईँ श्रीमान श्रीमती, श्रीमती श्रीमान जो जो हुनुहुन्छ आफ्नो तपाईँको चाहिँ पार्टनरका अत्यन्त प्रिय, आफ्नो पार्टनरलाई एकदमै धेरै माया गर्ने, एकदमै दयालु, अत्यन्तै कुरा गर्न सिपालु व्यक्तित्व हुने गर्दछन् जसको लिङ्ग या यौनीमा कोठी हुने गर्दछ। र साथसाथमा जसको खुट्टाको औँलामा कोठी हुने गर्दछ त्यस्ता व्यक्तिहरूका लागि लटरी, चिट्ठा, सट्टाबाजी जस्ता चिजहरूबाट अत्यन्त लाभकारक हुँदछ। जीवनका पहिलो प्रहरमा एकदमै सङ्घर्षशील हुने हुँदछ र युवा अवस्थामा उनीहरूले खुब धन बटुल्ने गर्दछन्, धन खुबै आउने गर्दछ, एकदमै धनी पनि हुने गर्दछन्। विशेष गरिकन जसको खुट्टाको औँलामा या बुढी औँलामा कोठी हुने गर्दछ त्यस्ता व्यक्तित्वहरू। त दर्शकवृन्द, आजको विशेष कार्यक्रममा हामीले चर्चा गर्यौं कुन अङ्गमा शरीरको कोठी हुँदा कस्तो फल प्राप्ति हुन्छ। त कसैको जन्मजात कोठी आएको हुन्छ, एउटा त्यो रहस्य भयो। अर्को हुँदछ जन्मिसके पश्चात केही वर्षपछि आफै तपाईँको चाहिँ त्यहाँ कोठी आउने गर्दछ कसैको है। कुनै कोठी ठुला हुन्छन्, कुनै कोठी साना हुने गर्दछन्। विशेष गरिकन त यो कोठीको विषयमा हामीले चर्चा गर्यौं, कुन भागमा शरीरका कुन अङ्गमा कोठी हुँदा कस्तो फल मिल्ने गर्दछ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय माता भवानी लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव।